ओके, हेलो, नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज चाहिँ मैले मोबाइल स्क्रिनमा ल्याएको छु र आज तपाईँहरूलाई मैले एउटा एप्लिकेसनको बारेमा भन्न जाँदैछु। यो चाहिँ लिङ्क भन्ने एप्स हो, जुन चाहिँ तपाईँले यो डिस्क्रिप्सन भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा लिङ्क भेट्नुहुनेछ, त्यहाँदेखि क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ एप्पलको लागि पनि छ र एन्ड्रोइडहरूको लागि पनि छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि 60वटा ल्याङ्ग्वेज, 60 प्लसवटा ल्याङ्ग्वेज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तिनी सिक्न सक्नुहुन्छ तपाईँले। अनि यहाँनिर माथिपट्टि येल्लोमानिर यहाँ I speak भनेर छ तलपट्टि, कुन ल्याङ्ग्वेज तपाईँले बोल्नुहुन्छ अब त्यो ल्याङ्ग्वेजमा सिक्न सक्नुहुन्छ। हामी चाहिँ अहिले नेपाली पनि राख्न सक्छौँ, इङ्ग्लिस पनि राख्न सक्छौँ। म चाहिँ अहिले मानौँ इङ्ग्लिस नै राख्छु है त। इङ्ग्लिस यहाँ छ, मैले स्पिक गर्ने के ल्याङ्ग्वेज त इङ्ग्लिस भनेर राखेको छु है। सो मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा के सिक्ने, अब यो भइसकेपछि हामी लाग्छौँ, यसले अलिकति ल देखायो है, त्यो हाम्रो इङ्ग्लिस चुज भइसकेको छ। अब यसपछि हाम्रो भनेको नेक्स्ट के हुन्छ त, अब कुन ल्याङ्ग्वेज सिक्ने त्यो पनि कनेक्ट गर्नेछौँ है त। Let's go, come on. Okay, म चाहिँ इङ्ग्लिस राखेको छ र मैले I want to learn तलपट्टि व्हाइट कलरमा भएको पार्टहरू चाहिँ जापानिज राखेको छु मैले चाहिँ। तपाईँहरूले अब के सिक्न चाहनुहुन्छ त्यही अनुसार पोर्चुगिजहरू, अरेबिकहरू, बेङ्गली, अब 60वटा मध्ये जुन सिक्न चाहनुहुन्छ त्यो सिक्न सक्नुहुन्छ है त। यो चाहिँ अब बिना पैसा तिरेर पनि तपाईँले चलाउन सक्नुहुन्छ र पैसा तिरेर पनि चलाउन सक्नुहुन्छ। विथआउट इन्भेस्टमेन्ट चाहिँ तपाईँले फुल एक्सेस गर्न सक्नुहुन्न, धेरै कुराहरू सिक्न सक्नु हुँदैन। यदि तपाईँसँग कार्ड छ, किन्न मिल्छ भने सस्तो छ, किन्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर देखाउन सक्नुहुन्छ, प्रोफाइलमा गएर यहाँनिर हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ your account भनेर येल्लो पार्टमा सेटिङको तलपट्टि your account premium account भनेर देखाएको छ। यो चाहिँ फुल प्रिमियम प्याकेज हो, फुल पेमेन्ट गरिसकेको प्याकेज हो। सो यसबाट अब मैले सबै कुराहरू एक्सेस गर्न सक्छु, पढ्न सक्छु। ओके, हामी चाहिँ अब यसैबाट एक दुईवटा कुराहरू सिक्नेछौँ। म चाहिँ यहाँ देखाउँछु तपाईँहरूलाई। बेसिकबाट जाउँ। ओके, बेसिकमा छ यहाँनिर a woman, a man, a girl, a boy भनेर है।
女性。私は女性だ。
सो यहाँनिर म बोल्दा बोल्दै भयो, यिनीहरूले फेरि भन्यो, म फेरि सुनाउँछु है त तपाईँलाई।
女性。
ओके, अर्को यो
私は女性だ。
छ है। यसलाई स्लो मोसनमा पनि यो यतापट्टिको क्लिक गर्दाखेरि स्लो मोसनमा हुन्छ, यो क्लिक गर्दा स्लो मोसनमा हुन्छ र हामीले continue गर्नुपर्ने हुन्छ।
女性。私 は 女性。男性。あなたは男性だ。
यहाँनिर पनि फेरि भनिसकेको छ, फेरि सुन्न सक्छौँ, सुन्न सक्छौँ, कन्टिन्यू गर्न सक्छौँ।
男性。あなたは 男性だ。
र यहाँनिर दिएको छ अब वुमन, वुमनलाई के भन्छ भन्ने कुरा यहाँनिर हामीले गर्नुपर्ने हुन्छ है त। ओके, यहाँनिर वुमन भनेको
女の子。
यो हुनसक्छ, गलत है। सो यसरी तपाईँलाई देखाइदिन्छ है। सो सही चाहिँ अर्कोपट्टि थियो, फेरि यहाँनिर उच्चारण गर्यो।
女 の子。彼女 は 女の子だ。女の、彼女。
यसरी नेक्स्ट गर्दै जाँदाखेरि अरू गेमहरू पनि आउँछ। अब मेन भनेको छ, मेनलाई चाहिँ के भनिन्छ त, मेन भनेको को हुँदैन,
男性。
मिल्यो है, दान्सै भन्दो रहेछ है। सो अब यहाँ म्याच गर्नुपर्ने हुन्छ। यसरी गेमहरू पनि हुन्छ, गेम स्टाइलमा सजिलो वेबाट हुन्छ, सबै ल्याङ्ग्वेजको यसरी नै हुन्छ। तपाईँहरूले जुन ल्याङ्ग्वेज सिक्नु छ त्यो सिक्न सक्नुहुन्छ है त। यति नै गरौँ आजलाई। Bye bye, see you soon.